ओके, सरी, अलिकति प्रब्लम भयो नेटको, वाइफाई प्रब्लम। ओके, ल फेरि आउनुहोस्, हामी गफ गरौँ फेरि एकछिन। लगभग हामी 2500 जना थियौँ अघि, अहिले फेरि 5देखि सुरु गर्नुपर्ने भयो। ओके, र यसलाई फेरि म कन्टिन्यू गर्नेछु कुरालाई। मेरो फोन पनि आइरहेछ, त्यही भएर पनि होला सायद हटस्पट। ओके, र कन्टिन्यू गर्न चाहन्छु कुरालाई है। ल, अनुमति मागेँ। र इभन जस्तो के थियो, बिना स्रोतको कुरा र मनोमानीको कुरा थियो होइन, र अनअथेन्टिक र अथेन्टिक कुरा भइरहेको थियो। अथेन्टिक न्युजहरू चाहिँ लेखेको राम्रो होइन, एउटा चाहिँ अथेन्टिक एउटा भइदियो भने चाहिँ सबै कुराहरूलाई सबैलाई इजी हुन्छ, तपाईँहरूलाई सोध्नेलाई पनि इजी भयो, बुझ्नुभयो, लेख्न पनि इजी भयो तपाईँहरूलाई। र त्यो स्रोत चाहिँ तपाईँको फर्स्ट पर्सन र सेकेन्ड पर्सनको हुनु पऱ्यो कि मेरो हुनु पऱ्यो या अर्को एकजनाको हुनु पऱ्यो होइन। यसमा चाहिँ समीक्षाको हुनु पऱ्यो कि मेरो हुनु पऱ्यो कुरा चाहिँ। र उहाँलाई सोद्धाखेरि एन्सर पाइहाल्थ्यो या मलाई सोद्धाखेरि एन्सर पाउनुहुन्थ्यो तपाईँ लेख्नुभन्दा पहिला। तर उहाँले गरिदिनु भएन। कति अब नाम नलिउँ अहिले, त्यो अब त्यसको ब्याकग्राउन्डको काम भइरहेछ, के गर्ने कस्तो गर्ने, उहाँलाई भेट्ने कि सल्लाह दिने या के गर्ने। तर जे भयो भने जुन साइटले लेख्नु भएको छ, जुन जुन अनलाइनले लेख्नु भएको छ, त्यो लेख्दा चाहिँ तपाईँहरू जस्तो ठुलो अनलाइनहरूले चाहिँ मलाई सोध्ने भए हुन्थ्यो कि या समीक्षाजीलाई सोध्ने हुन्थ्यो, या यही नै हो, दुईजना बाहेक अरू कोही छैन स्रोत तपाईँको। अनि त्यो स्रोत चाहिँ तपाईँले कहाँदेखि पाउनुभयो, कसले भन्यो लेख भनेर होइन। र त्यही त मैले अघिको कुरा गर्दै थिएँ, इभन प्रकाश दाईसँग मेरो कुरा भएको थियो, दाई उहाँले सोध्नु भएको थियो, उहाँले सोध्नुभयो अनि चाहिँ दाई जे हो त्यही हो दाई, छैन दाई, केही भएको छैन दाई यो कुरा। अनि उहाँले भन्नुभयो मलाई पनि त अनि यो घुस खाएको कुरा आएको छ नि भन्नुभयो उहाँले। दाई तपाईँले खानु भएको छ त मसँग, उहाँ सोधेँ, मैले क्वेसन गरेँ। अनि छैन भाइ, हो दाइ छैन भने यो कुरै नै, यो टपिकै केही पनि होइन दाइ, यो गसिप मात्रै हो, यो एउटा गिरोह लागिरहेछ, एउटा टिम लागिरहेछ, त्यो पनि हामीले बिस्तारै फ्ल्यास गरौँला एउटा टाइम आयो भने, गर्नु पऱ्यो भने को हो त उनीहरू, सायद हामी रिसर्चमै छौँ अहिले, को को लागिरहेछ, किन लागिरहेछ भनेर। अलि हामी पनि त्यो बिना प्रमाण चाहिँ बोल्न नमिल्ने भएर चाहिँ बोलेका छैनौँ। र एउटा गिरोह नै लागिरहेछ अरे होइन, छ नै। र धम्कीहरू आउँछ कहिलेकाहीँ होइन, यो गरिदिन्छु त्यो गरिदिन्छु, उसलाई त म हुन्छ नि जेरो बनाइदिन्छु होइन, यो इन्डस्ट्रीबाट म हटाउँछु, अनि जस्ट त्यो टाइपको कुराहरू चाहिँ सुनिरहेको छु मैले। केही छैन, तपाईँलाई thank you, यही सोचिदिनु भयो। र केही छैन, राम्रो काम गर्ने हो होइन, सत्यको जहिले पनि जित हुन्छ। म सत्यको पथमा हिँडिरहेको छु र तपाईँ दर्शकको लागि प्लिज मैले चाहिँ हजुरको खुसी पार्नलाई र हजुरको मलाई चाहिँ हजुरको इज्जत नै मेरो इज्जत हो र मेरो इज्जत नै हजुरको इज्जत हो। तर तपाईँहरूलाई चाहिँ मैले कहिले पनि डाउन फिल गर्दिनँ भनेको थिएँ पहिला पनि र गर्ने छैन पनि। र एकछिन म अलिकति लाइट बढाउनु पऱ्यो। ओके, र त्यो कुराहरू जस्तो त्यो चिजहरूले गर्दा चाहिँ त्यस्तो हुँदा हुँदै पनि रेका कुरा पछि नलागौँ। रे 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 भन्दा भन्दै अब त्यही त मैले भनेँ नि, अब उसले यो गर्यो रे भनेपछि मैले उसको पछि भएन नि। जस्तो अब मानौँ इभन जोसुकै भने मेरो घरको साइडको मान्छेको छोरा जन्म्यो रे भन्ने बित्तिकै म दौडिएर छोरालाई गिफ्ट किन्नु त भएन होइन, सोध्नु पऱ्यो उहाँको बुवालाई, साथीलाई, तपाईँको छोरा जन्म्या हो। त्योहरू चाहिँ त्यो एउटा चाहिँ हुन्छ नि अप्रुभड, एउटा चाहिँ बिना प्रमाण चाहिँ कसैले पनि नबोलिदिनु होला भन्न चाहन्छु। अलिकति लाइट कम भइरहेछ। हामी चाहिँ अहिले पोखरामा छौँ र म त्यही कुरा क्लियर गर्न चाहन्छु। प्रकाश दाईको कुरामा एकदमै हामी क्लियर छौँ। अब उहाँले जुन सोध्नुभयो हामीले एन्सर दियौँ, मैले एन्सर दिएँ। र पछि मैले समीक्षा सोद्धा पनि मैले पनि त्यही भनेको थिएँ, के अरे दाइ यो गसिप हो दाइ, मलाई फसाउनु खोजिरहेछन् भन्दा भन्दै पनि जुन चाहिँ त्यो टाइपको न्युज आयो। तर दाइले आफू क्लियर चाहिँ आफू आफ्नोलाई क्लियरिफाई गर्नुभएको छ पैसा लिएको हो कि होइन भन्नलाई। सो पैसा उहाँले लिनुभएको थिएन, मैले पनि दिएको थिएन। हामीले कुरा यो टपिकै नभएपछि कसो दिने र लिने कुरै हुन्न। र मैले सुन्दा पनि म पनि अब छाँगाबाट खसेको जस्तो भएको थियो क्या, हुन्छ नि। अब पल तिम्रो त्यस्तो न्युज यस्तो कुरा सुनिरहेको छौँ हामी भन्छन् मार्केटमा, अनि पछि कसले गर्यो दाइ, कसले सुनायो दाइ, को हो त्यो भन्दा भन्दै अब एकछिन फोन आइरहेको छ मेरो। अनि त्यो कुरा चाहिँ भइरहेको थियो कि, अनि त्यो सुन्दा पनि मलाई पनि एकदमै नराम्रो फिल चाहिँ भएको थियो एकदमै। सो अब त्यही भन्न चाहन्छु, अब कुरा क्लियर गर्न चाहन्छु, केही पनि भएको छैन हामी बिच, केही पनि होइन। यति हो कि हामी सँगै हाँस्छौँ, बोल्छौँ, हिँड्छौँ मात्रै।
त्यो मात्रै हो, अरू त्योभन्दा बाहेक केही छैन। सो त्यही अब यो कुरालाई चाहिँ हुन्छ नि, तपाईँहरू जस्तो यस्तो बुझ्ने अब चौथो अङ्ग हो तपाईँहरू। सो तपाईँहरूले त बुझिदिनु पर्ने हो होइन, सोध्नु पर्ने हो मेन कुरा। हामीलाई सोधेर अनि त्यो प्रुफ पाएको भए चाहिँ बोल्नु राम्रो थियो, तर गरिदिनु भएन। एकदमै चित्त दुखाएको छ यो कुराहरूमा चाहिँ। र त्यही हो हजुर, अब दर्शकलाई नै मैले भन्न चाहन्छु, केही गल्ती गरेका छैनौँ र गल्ती नगरेपछि डराउनु पनि हुन्न हामी, र तपाईँहरू साथमा हुनुहुन्छ, यति खुसी छौँ म होइन। त्यही हो, thank you so much सपोर्टको लागि। र हामी लेख्दा, न्युज लेख्दा, न्युज बनाउँदा, न्युज पढ्दा चाहिँ एकदमै मैले भने नि, स्रोतलाई मेन फर्स्ट पर्सन सेकेन्ड पर्सनलाई चाहिँ सोधिदिनु होला, एक आखर सोध्नु होला प्लिज। म डे वानदेखि भनेको छु, म यो इन्डस्ट्रीमा, म्युजिक भिडियो इन्डस्ट्रीमा र फिल्म इन्डस्ट्रीमा आएको लगभग 6, 7, 8 इयर्स भइसक्यो होइन। म डे वानदेखि नै मैले भन्दै आएको छु, गसिपहरू आउँछ, तर त्यो गसिपलाई चाहिँ हल्ला सुनेको थिएँ रे जस्तो त्यो रेकोमा चाहिँ लाग्नुहुन्छ तपाईँहरू एउटा न्युज लेख्नलाई। त्यही भएर यो चाहिँ अति नै अब लाजमर्दो कुरा हो। फेरि कति सबै हुनुहुन्न, कतिजना फेरि एकदमै सोध्नुहुन्छ मलाई। लगभग यो बिचमा 15-20 वटा अनलाइन पेपरदेखि लिएर होइन, टेलिभिजनदेखि सबैबाट फोन आयो र मैले जियो मेरो त्यो भन्थेँ त यस्तो यस्तो हो, यस्तो यस्तो भयो, कुनै टिमले मलाई फसाउनु खोजिरहेछ, कुनै टिमले लागिरहेछन्, मान्छेहरू हात धोएर लागिरहेछन्, पललाई त्यो धेरै उम्ल्यो सुनेको छु मैले। अनि अब त्यसलाई जिरो बनाइदिउँ, त्यसलाई नेपाल हुन्छ नि यो कन्ट्रीबाट नै आउट गरिदिउँ, 1-2 वर्ष नै हुन्छ नि जस हराइदिउँ उहाँलाई भन्ने पनि छन् रे। अब तर केही छैन, म तपाईँहरू दर्शक हुनुहुन्छ मसँग, एक्लै आएको म, एक्लै नै फाइट गर्छु म पनि, अहिले अझै पनि फाइट गर्छु म एक्लै। अझै कति यस्तो स्ट्रगल गर्नु अझै बाँकी छ, धेरै नै बाँकी छ। केही छैन, म डरा छैन। अनि अरू बाँकी कानुनी कारवाही गर्ने, के गर्ने, कस्तो गर्ने त्यो चाहिँ छँदैछ, कसलाई होइन, कसलाई के गर्ने, कसलाई के गर्ने, अब को को छ मेरो पछि को लागिरहेछ यसरी। त्यो एकदमै हुन्छ तुच्छ तुच्छ कुराहरू वर्डहरू लेखिदिनु भएको छ कि यसरी पलले यो भने अरे, के अरे अब त जस्ता हुन्छ मैले समीक्षालाई भने अरे यो त जस्तो मान्छे त केटी त कति घुमाएँ मैले, तँलाई पनि त्यस्तै पारिदिन्छु भने अरे। अनि त्यसपछि अनि के भन्छ त्यो सुन्दा चाहिँ मैले आफ्नो दुश्मनलाई पनि त्यो बोल्दैन, त्यस्तो नराम्रो वेमा मैले कहिले भन्दैन कि मेरो दुश्मनलाई पनि भन्दैन म। सो त्यो मैले आफूले आफूले सुन्दा पनि लाज मर्दो कुरा, मलाई अहिले पनि लाज लाग्छ त्यो सुन्दाखेरि। सो त्यो कसरी लेखिदिनु भयो, मलाई सोध्यो भने पल चाहिँ तपाईँले यस्तो भन्नुभएको थियो, यस्तो भनेको प्रुफ छ हामीसँग, प्रुफ भएको भए तपाईँले लेख्नु मिल्थ्यो होला। अनि रेखाको पछि नलाग्नुहोस्। एउटा सानो इक्जाम्पल म दिन्छु, रेखा पछि लाग्नेको इक्जाम्पल म तपाईँलाई यो ब्याक क्यामेराबाट गर्छु। एउटा अनलाइन छ होइन, एउटा जस्ट तपाईँहरूले हेरिरहेको अनलाइन न्युज छ, उहाँले लेख्नु, उहाँले बोलेको सुन्नु होला एकचोटि, म यो क्यामेरा लाउँछु। ओके,
नेपाली न्युज भिडियो बजारमा पल शाहको राज छ, पलले जे भने त्यही हुने अवस्था छ र यो अवस्थामा पल शाहले कतिपयलाई आफूले भनेको नमान्दा साइड लगाइदिएको भन्ने खालको खबरहरू पनि सार्वजनिक भएका छन् र यस्ता खालका कुराहरू भइरहँदा पल शाहले केही समय अगाडि मोडल सिफारिस गर्ने गरेको, आफूसँग खेल्नको लागि आफ्नो नजिक रहेका मोडललाई सिफारिस गर्ने गरेको र आफूसँग टाढा भएका मोडलहरूलाई साइड लगाइदिन्छु भन्ने खालका अभिव्यक्ति दिने गरेको भन्ने खालका चर्चा पनि चलेका थिए।
ओ
यस्ता
चर्चा चलेका थिए अरे, हेर्नुहोस् है। अब अनि चर्चा चलेकोमा र अरूले भनेकोमा तपाईँहरू जस्तो यति ठुलो पत्रकार, ठुलो जर्नलिस्ट र यति ठुलो अनलाइनले यस्तो रेका कुरालाई सोझा साझा जनतालाई भनिदिने हो त होइन। मैले पनि सुनेको छु नि त होइन, तपाईँको बारेमा सुनेको छु मैले, जसले बोल्नु भएको छ तपाईँको बारेमा सबै के के कुराहरू छ होला नि त, मैले सुने पनि छु होला, तर त्यो बिना प्रुफ त म बोल्नु भएन नि त होइन। त्यही भएर प्लिज अब के भनौँ म, हुन्छ नि मलाई धेरै यो रियाक्ट गर्न आउँदैन खासमा चाहिँ, अनि बोल्न पनि अलि अब के हुन्छ नि, कसरी हुन्छ नि, के भनौँ, कसलाई के भनौँ होइन, अनि कसको गल्ती भयो, कसले सुरु गर्यो, अनि किन यस्तो हुन्छ नि, अब किन गरिदिनु भएको छ र रेखा पछि लागिदिनु भएको छ। अरूले चाहिँ गल्ती गरे पनि तपाईँहरूले ढाकछोप गर्नु ट्राई गर्नुहुन्छ, तर हामीले चाहिँ हुन्छ नि अब जस राम्रो काम गर्दा गर्दै कहिलेकाहीँ अब कहिलेकाहीँ गसिप सुनिन्छ, जस्तो मैले पनि सुन्छु, मेरै कुरा सुन्दाखेरि कहिलेकाहीँ लाग्छ ए जस्तो अरू कोहीको सुन्छु मैले त्यही मान्छेलाई सोध्छु क्या, के हो यो, यो हो कि होइन सोध्नु पऱ्यो नि त होइन। अनि कसैले चाहिँ यसले त्यो गर्यो रे यार, ओहो भन्ने बित्तिकै ए हो है हो है, अँ हो त्यो गर्यो त्यो गर्यो, अँ हो त्यो होइन यो गर्यो भनेर त्यसरी चाहिँ नहेरिदिनुहोस्। तपाईँको बानी होला, कसैको बानी हुन्छ रेखा पछि लाग्ने। र भर्खर सुन्नुभयो, अब कसैलाई मैले हिरोइनलाई मेरो एक्टर कोही एक्टरलाई साइड लगाइदिएँ अरे मैले, कसले लगाएको छ ल देखाउनुहोस्। मैले जस्तो सपोर्ट गर्ने कोही एक्टरलाई कोही छैन होला सायद, यति ठोक्का दिन्छु म तपाईँहरूलाई, सपोर्ट गर्छु पुरै म तपाईँहरूलाई, जसलाई पनि जो जो म गर्छु भन्ने छ नि, जुनै पनि फिल्डको मान्छेहरू जोसुकै होस्, म ज्यान दिएर सपोर्ट गर्छु क्या। तपाईँले भने जस्तो, तपाईँहरूले जस्तो यो न्युजमा आएको जस्तो मैले चाहेँ भने कोही पनि इन्डस्ट्रीलाई मैले, मेरो इन्डस्ट्री मेरो होइन नि, न मेरो। अलराइट, आज नेटवर्कले पनि मलाई धोका दिइरहेछ। ओके, ल लगभग 3000 जोडिएको थियो हामी, फेरि 1-2 आठ सुरु गर्दैछौँ हामी। ओके, र अहिले चाहिँ हामी पोखरामा छौँ, धम्पुसमा, अनि सत्यमको होल टिम छौँ, अनि वर्कसप हुँदैछ, राम्रो तरिकाले काम हुँदैछ। आज डे 3 आएको हामी, अनि यसरी वर्कसप चाहिँ मेरो फर्स्ट टाइम पनि हो। हुन्छ नि, अब गेम्सहरू हुँदो रहेछ, अनि त्यो स्टोरी रिडिङहरू होइन, के अरे स्क्रिप्ट रिडिङहरू, अनि त्यसपछि स्क्रिप्टमा चाहिँ हामी के डिस्कसन होइन, त्यो रमाइलो भइरहेको छ एकदमै। होप अति राम्रो, अति नै राम्रो होस् होइन सत्यम मुभी। सुटिङ हामी अब मङ्सिरदेखि गर्दैछौँ, मङ्सिर 10 देखि सायद। अनि सबै टिमले मिहिनेत गर्दैछौँ, स्क्रिप्टमा छौँ अझै। र यही कुराले कहिले अलिक चित्त दुख्दो रहेछ। तपाईँहरू साथमा हुनुहुन्छ, यसको लागि ठिक छ। कतिले गाली पनि गर्नुभएको छ, नबुझिकन गाली नगर्नु होला, तर गाली गर्दा पनि के हुन्न, ठिक छ, गाली गर्नुपर्छ कहिलेकाहीँ। ल, मेरो फोनले पनि बाई बाई गरिसक्यो अब चाहिँ, र म भित्र गएर बोल्छु एकछिन। ओके, अलराइट, अहिले हामी चाहिँ होटलमै छौँ र ओके, लाइट ठिक छ। ओके, यहाँ ठिक रहेछ। र जतिले सपोर्ट गरिदिनु भयो, जस्ट पल राइट होला भनेर जतिले विश्वास गर्नुभयो यसको लागि thank you. जतिले फेरि पल पनि रङ होला र हुनसक्छ जतिले सोचिदिनु भएको छ उहाँलाई पनि thank you, सोच्न पाउँछ। तर यति कुरा हो, गलत काम भएको छैन, केही गरेको छैन होइन, सानो गसिप मात्रै भएको थियो। मान्छेहरू चाहिँ गेस झुकिनु भएको थियो कि यो हो, यो भयो हो कि होइन, हो कि होइन, ए होला होला, ए हो नै भनेर चाहिँ उहाँहरू चाहिँ यसरी लाग्नु भएको छ। र सुनाउने मान्छेले पनि भित्रभित्रबाट चाहिँ ए जस नजिकको ले पनि हुनसक्छ, कोही त्यो अब दुश्मनहरू होइन, टाढाको पनि हुनसक्छन्, मलाई चिने राम्रोसँग चिनेको पनि हुनसक्छन्, मसँगसँगै हिँड्ने पनि हुनसक्छन्, र उनीहरूले चाहिँ मेरो विश्वासिलो पात्रहरू पनि हुनसक्छन् र टाढाको मान्छे पनि हुनसक्छन्, जो पनि हुनसक्छन्। त्यो टिम एउटा गिरोह चाहिँ लागिरहेछ, पलले यस्तो गर्यो, पल यस्तो यस्तो भनेर। एकछिनलाई मेरो हटस्पट अन भएको छ, फोन पनि चार्ज सकिन लाग्यो, चार्ज गरिहाल्छु। ओके, र त्यही भन्न चाहन्छु, ल सबैलेलाई ह्याप्पी तिहार, आफ्नो ख्याल राख्नु होला। यो समस्या मलाई परेको छ आज होइन, र तपाईँलाई पनि पर्न सक्छ। र कसैले यो हरास पनि हो होइन, हरासमेन्ट पनि हो, कसैले कोही बोलेन, कोही सोझो छ, कसैले चाहिँ एक्सन लिन सक्दैन भने उहाँलाई चाहिँ पेल्नु पनि हुँदैन जस्तो लाग्छ। धेरै पेल्यो भने फेरि अब नराम्रो हुनसक्छ होइन। सो एकचोटि मलाई सोधिएको भए हुन्थ्यो क्या, तपाईँहरूले सोध्नु होला। अनि अबदेखि चाहिँ न्युज बनाउँदा के हो त, हल्ला पक्ष धेरै आउँदैन, नराम्रो काम सुन्यो ल है यस्तो सुने अरे भन्छन् होइन।
अनि मलाई जस्तो रिपोर्टर, जस्तो जसले न्युज लेख्नुहुन्छ उहाँले चाहिँ केही राम्रो काम सुनेको काम ल हल्ला अरे सुन्यो अरे, त्यो हुँदाखेरि चाहिँ यस्तो भयो अरे त भन्नुहुन्छ कि उहाँले होइन, ए भयो अरे भनेर मलाई कहिले सोध्नुहुन्न उहाँले होइन। अनि लेख्नु पनि हुन्न उहाँहरूले, तर नराम्रो चाहिँ उहाँहरूले बिना। अलराइट, मेरो फोन धेरै आएर चाहिँ मेरो नेटवर्क पुवर भएको, फोनदेखि नै मैले डाटा अन गरेको छु अनि हटस्पट खोलेको भएर चाहिँ कसको फोन कन्टिन्यू आएको रहेछ फेरि 98 पार्टी। ओके, अलराइट, यही प्रब्लम भएको बेला प्रब्लम थपिनु रहेछ धेरै, होटेलको वाइफाई नचल्नु अनि त्यसपछि डाटाले धेरै काम नगर्नु अनि फोन आएको गर्नु। र ल अब लास्टली त सबैलाई केयर गर्नु होला, टेक केयर। अनि र त्यही त अब के भन्नु त्योभन्दा बाहेक यसमा चाहिँ गल्ती कसैको छैन यहाँ। भन्ने मान्छेको कहिलेकाहीँ सुन्ने मान्छेको गल्ती हुनसक्छ, भन्ने मान्छेको गल्ती हुनसक्छ, सुनाउनेको गल्ती हुनसक्छ, सुन्नेको गल्ती हुनसक्छ र नसोध्नेको गल्ती हुनसक्छ, कहिलेकाहीँ कहिले सोध्नाले गल्ती हुनसक्छ। त्यही हो, अब सत्य र तथ्य चाहिँ पत्ता लगाइकन तपाईँ त प्रब्लम रहेछ, फोन धेरै फोन आएको आएछ। अनि त्यही त अब ल फेरि फोन आएको, कति फेरि फोन, एकछिन ल। ओके, र कसैको हुन्छ नि अब व्यक्तिगत जीवन चाहिँ अब आफ्नो आफ्नो मेरो लाइफ मेरो जीवन चाहिँ कसैको त्यो मनोभावसँग जोडिएको हुँदैन कि कसैले चाहिँ गेस गर्यो त्यसको यस्तो होला भनेर चाहिँ त्यसको पछि चाहिँ लाग्नुहुन्न र उहाँले त्यो 100% दिनु नै हुन्न उहाँहरूले होइन। जस्तो यो मेन कुरा भनेको लेख्ने र भन्ने सुनाउने मिडिएटरको कुरा गरेको छु मैले, जस्ट रिपोर्टरको मात्रै होइन, रिपोर्टरको कुरा मात्रै गरेको छैन मैले। हुन्छ नि हामी साथी साथी बिचमा पनि जस्तो मैले सुने कसैको मेरो साथीको अनि सुन्ने बित्तिकै मैले चाहिँ त्यो साथीलाई नसोधिकन मैले अर्कोलाई ए यस्तो भएर नि त यस्तो रहेछ भन्ने कुरा, त्यो चाहिँ गलत हो एकदमै। त्यो प्लिज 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 यो बानी यो गलत हो। त्यही भएर अब हामी काममा छौँ, वर्कसपमा छौँ, तपाईँहरू आफ्नो ख्याल राख्नु होला, केयर गर्नु होला। र त्यही त अलि यस्तो त्यो मैले मनमा पनि ल्याउन नसक्ने कुराहरू, त्यो वर्डहरू, त्यो शब्दहरू चाहिँ लेखिदिनु भएको छ क्या त्यो साइटहरूले, अनलाइनहरूले। गलत भयो त्यो चाहिँ, एकदम गलत गर्नुभयो तपाईँहरूले। ठिक छ, thank you यसको लागि। मलाई एक मेरो गल्ती भए पनि नभए पनि सोध्नु पर्थ्यो तपाईँहरूले। के हो त पल्सी, तपाईँले मलाई चिन्नु भएको छ, नम्बर पनि पत्ता लगाउन सक्नुहुन्छ होइन। के कुरा हो पल्सी, यो हो यो होइन, तपाईँले यो भन्नुभएको थियो यो होइन अरे, अनि तपाईँले चाह्यो भने त साइड लाउन सक्नुहुन्छ अरे, कि होइन हो, खै त सोधेको, यत्तिकै हावातालमा तपाईँ लेख्ने हो। Okay, so okay, thank you सबैलाई। अरू के भन्न चाहन्न, हाम्रो अब वर्कसपमा छु म, आफ्नो ख्याल राख्नु होला र यति भन्दै दुई हात जोडेर नमस्कार। फेरि म आउनेछु हाम्रो गीतको प्रमोसनको लागि। भोलि गीत आउँदैछ चुरा र पोती भन्ने, फ्राइडे भोलि G21 डिजिटलबाट आउँदैछ। अति नै राम्रो गीत छ, म र पूजाले खेलेका छौँ, भोलि आउँदैछ, त्यो हेर्नु होला। भोलिको लागि भोलि हामी कुरा गरौँला। आज चाहिँ त्यही नै हो। नमस्ते, thank you सबैलाई, जति सपोर्ट गर्नुभएको छ त्यसको लागि thank you. र यस्तो पनि होला है पल भन्नेलाई पनि thank you. र मेरो कुरा यही हो, गल्ती काम केही भएको छैन, नराम्रो काम केही भएको छैन, त्यो जति सुन्नु भएको छ यो केही पनि भएको छैन। त्यही त नि, अब कसरी मैले हुन्छ नि त्यो पैसाको डिमान्ड ल मैले गरेको भए ल एउटा कुरा देखाउनुहोस् कहाँ छ होइन, मैले कसरी कोही कसलाई भने मैले। अनि त्यसपछि त्यही त प्रकाश दाईलाई पैसा खुवायो अरे, अब रोक्न लगायो अरे। प्लिज प्लिज प्लिज, यो केही पनि होइन सर, केही पनि होइन। मेरो फोन चाहिँ धेरै आयो, ल म चाहिँ अब जान्छु वर्कसपमा। सो आफ्नो ख्याल राख्नु होला, बाई, टेक केयर। र अहिलेसम्म मेरो कुरा सुनिदिनु भयो यसको लागि पनि धन्यवाद तपाईँहरूलाई। म तपाईँको मेसेज धेरै पढ्न पाएन, दादा बी स्ट्रङ भन्नु छ, thank you. अनि ओके, सबैजना भर्खर जति जोडिँदै हुनुहुन्छ उहाँलाई पनि नमस्कार र सेयर पनि गर्नु होला यो video. Thank you. Paul please focus on your work भन्नुभएको छ, हस्, thank you.